आज हामी बलात्कारपछि हत्या गरिएकी पन्तकी आमा दुर्गा पन्तसँग कुराकानी गर्दैछौँ। उहाँसँग बुझ्दैछौँ पछिल्लो अवस्थाको बारेमा। के भन्नुहुन्छ यो घटनाको बारेमा, पछिल्लो अवस्था?
यो घटनाको बारेमा आजसम्म निर्मला पन्तको 20 दिन बितिसक्यो। आजसम्म पनि त्यहाँ भित्र सोद्धाखेरि अनुसन्धान जिरो छ, कति पनि देखिया छैन भनेको छ। अनि आजसम्म कसरी जिरो भएछ? अनि ऊ केटीको बारेमा अनि के के भयो भनेर मैले सबै त्यो जे भएको छ जम्मै बताइसकेको छु। अनि उसले धम्की दिइराखेकी छ। अनि त्यो चाहिँ हुनै सक्दैन भनेको छ उहाँहरूले।
धम्की चाहिँ कसले दिइराख्नु भएको छ?
धम्की ऊ केटीले दिइराखेको छ। 11 बजे यहाँदेखि ऊ गएकी, अनि
ए, जसको घरमा पढ्नु भनेर जानुभएको थियो।
पढ्न भनेर गएकी थिए।
हजुर,
उसको घरमा म साँझ 6-7 त नहोला, 7:30 6:30 बजेदेखि गए होला, यही टाइम थियो सायद, योभन्दा अलि अगाडि होला, यही टाइम थियो। तर मैले घडी हेर्न मलाई त्यति हतार भयो। मैले त्यहाँ गएर सोधेँ। मलाई
यो घटनाको सुरुबाट बताइदिनुहोस् न हामीलाई, पहिलो दिन के भएको थियो सुरुबाटै बताइदिनुहोस् ल।
सुरु पहिलो दिन त्यही त, म पहिलो दिन बिहानै म खाना खाएदेखि बताउँ।
हजुर
बिहान मैले 7 बजे खाना पकाएँ, मैले खाना पकाएँ खाएँ। अनि 8 बजे मैले यहाँ दोकान तयार गरेँ, सानो चटपटे बेच्ने गरेको थिएँ। र छोरीहरूलाई भने मैले, ए बा काहीँ नजानु, दोकानमा बस्नु, त्यहीँ होमवर्क लेख्नु, काहीँ नजानु भनेर मैले त्यहाँ भनेको थिएँ। अनि म 8 बजे म गइसकेँ, सामान ल्याउन गएँ। म बनबसाइ पुगेँ। कि मैले आफ्नो साथीलाई फोन गरेँ, जान्छौ कि नै भने। अनि उहाँहरूले अँ जान्छु यही बेला आउनु भने। उहाँहरूसँग बजारमा त्यहाँ भेट भयो, अनि सँगै गएँ। त्यहाँदेखि म थोरैले तुरन्त फर्केँ। त्यो आफ्नो साथीहरूलाई मैले त्यहीँ बजार छोडिदिएँ, सीमा पाली र एउटा त्यो मुन्नी बडु, त्यहीँ यिनै हुन् मेरा साथी। यिनीहरूलाई मैले त्यहीँ छोडेँ। म आफै 1 बजे 1 9 बजेको होला म घर पुगिसकेँ त्यहाँदेखि।
हजुर।
अनि यहाँ घर पुगिसक्दा मेरी सानी छोरी थिए यहाँ बसेकी। अनि उसले भन्यो कि ए मम्मी तैँले त कहीँ झन् गया भए बस्या भन्थेँ, अब दिदी पनि छैन। एक दिदी रोशनीका घर गई, एक दिदी यहाँ होमवर्क लेख्दा गई। अरे क्याइ गई, मैले त यहीँ बस्या भने हुँ भने मैले भने। उसले भन्यो कि होइन मम्मी तँलाई थाहा छैन, रोशनी बेली आएकी थिए, उसले चटपटे पनि खाएर गई उधारो, गाइड ल्याएको छु भन्यो, गाइड पनि होमवर्क यहीँ लेख्ला भन्यो, अम्बा पनि दिउँलो भन्यो। उसलाई बेली उसले भनिसकेको थियो, तपाईँ एकै बेर जान्छु भनेर जिद्द गर्यो। निर्मला दिदी त रोशनीका घर गइछ भन्यो।
रोशनी र निर्मला साथी हुन्?
साथी एउटै क्लासमा पढ्ने साथी हुन्, तर एकदम दोस्ती साथी चाहिँ थिएनन्।
हजुर
मैले उसलाई, मेरो छोरीले उसलाई साथी बनाउन चाहेको पनि थिएन, तर ऊ चाहिँ सधैँ यहाँ आइरहने।
हजुर
स्कुल जाँदा पनि साइकल उता उहाँ स्कुलमा त्यत्रो त्यो साइकल राख्ने छँदैछ, यहीँ राख्थे।
हजुर हजुर
अनि अरू साथीहरू पनि कोही कोही त राख्थे, तर त्यो चाहिँ यहीँ राख्थे।
हजुर
उसले भनेको थियो साइकल पनि यहीँ राख्ने। ऊ चाहिँ साथी बनाउन चाहन्थिन कि, मेरो छोरी चाहन्थिन, म पनि बनाउन दिन्थेन।
हजुर।
उसले चाहिँ एक दिन अगाडि चटपटे पनि खाएर गइरहेछ, त्यो गाइड पनि ल्याएको छु भनेर रहेछ, उसले लोभ देखाएर रहेछ, मलाई त्यो थाहा भएन।
अनि तपाईँहरूले रोशनी बम होइन उहाँको नाम, जसको घरमा जानुभएको थियो, उहाँलाई साथी बनाउन नदिनुको कारण चाहिँ के हो?
एक्लै छन् उनीहरू पनि, एक्लै छन्। एक त उनीहरू हामीभन्दा ठुला पनि छन्, सेठ पनि छन्, हामीहरू गरिब छौँ।
हजुर हजुर
अनि हाम्रो स्थिति पनि त्यस्तो छ, बुवाहरूले पनि त्यस्तो फेसनमा उतार्न सक्दैनन्। अनि उहाँहरूसँग हिँडेपछि उनीहरू त हाई लाइफमा यताउता जान्छन्, हामी त्यसै दुखी पनि हुन्छौँ। त्यही हुनाले त्यो धेरै त्यो माथिसँग हामीले हिँड्नु हुँदैन। त्यो बनाउँछेस् भने अरू पनि छन् साथी, बरु सानासँग हिँड, मैले कति भनेको थिएँ उसँग, तब ऊ उसँग बनाउन चाहन्थिन। अनि रोशनी चाहिँ अब मेरो जेठी छोरी पनि अलि बुझ्ने पढ्ने हुनाले उसँग केही पनि लेखी माग्ने, स्पिच भन्नु छ भने त्यहीसँग लेखी माग्ने, अर्को केही भन्नु छ भने यसैसँग लेखी माग्ने, अनि आएको आए गर्ने।
हजुर।
अनि त्यो आएको आए गरेर म यति दिन तेरो घरमा धेरै दिन आएँ, तैँले एक दिन पनि नआउने, म तँलाई साथी भनिबर कति प्राण दिन्छु, तैँले एक दिन पनि नआउने भनेर उसले अगाडिको दिन आएर, अगाडिको दिन स्वयं यही बेला आएर उसले जबरजस्ती गरेर उसलाई प्रेस दिया रहेछ, मलाई थाहा भएन।
जबरजस्ती लिएर जानुभएको? हजुर हजुर
अनि उसले मलाई नसोधी गइसकिरहेछ 11 बजे, म त पछि पुगेँ उहाँदेखि।
हजुर हजुर। अनि तपाईँहरू पछि जब हराइसकेपछि तपाईँहरू रोशनी बमको घरमा जाँदा उहाँहरूले तपाईँहरूलाई भित्र प्रवेश निषेध गर्यो, प्रवेश गर्न दिएन तपाईँहरूलाई भित्र?
मैले बाहिरदेखि पहिला सोधेँ र उसलाई, अनि मैले मेरो छोरी 11 बजे यसले गएकी छ भनेको थियो।
हजुर
11 बजेदेखि 1-2 घन्टाभन्दा माथि कहिले काहीँ कहीँ नबस्ने यो बेला भइसक्यो।
हजुर
यति बेला त यो त नआउनु पर्ने त यो त कारण केही भइसक्यो, वहाँ खोलामा केही भयो, वहाँ काहीँ त्यहाँ रोशनीको घर टिभी हेर्दा हेर्दै पानी पानी पर्या दिन्थ्यो, हेर्दा हेर्दै तिनीहरूले रात पर्या थाहा पाएनन् कि के भयो भनेर म कुद्दै गएँ। त्यहाँ सोधेँ, मैले सोचेको थिएँ कि यो आत्माले त्यही सोचेको थियो कि त्यो भित्रै छन्, टिभी हेर्दै होलान्, ढिला गरिसक्यो भनेर जोरले सोधेँ, ए रोशनी बाहिर निकाल, निर्मलालाई पनि निकाल, अहिलेसम्म के हेरेर बसेको छौ, रात पऱ्यो थाहा छैन तँलाई भनेर मैले हकारेँ, जोरसे भने।
हजुर
अनि उसले माथिबाट ऊ आए, अरे आन्टी गई हो ऊ त भने। अरे कहाँ गई हो, घर त गई छैन मैले भने। अनि उसले गई हो, होइन आन्टी गई हो। अरे मजाक नगर, मैले मेरो त घरमा पुगेको थिएन नि त छोरी, अन्त पनि कहीँ जाने थिएन, यताबाट कहीँ यता साथीहरू अरू साथीहरू यता थिए भने यहीँ आएर यता जानुपर्ने, ऊ त आई छैन, तँ मजाक नगर, गई हो कहीँ गई हो भने कै साथीकोमा गई हो के गई हो, त्यार घरबाट हराइछ, तँ कि त खोज्ज लाग या त सही बता, तैँले जिम्मेवार हुनुपर्यो, सही बता भने मैले।
हजुर। रातिको बेला?
फर्स्ट यही बेला, यति बेला राति भने होइन, यति बेला हो, ऊ पनि देखिराखेको थियो, मलाई जान यो पनि देखिराखेको थियो, यसैबाट गए आउँ म।
हजुर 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 हजुर
मैले त्यति मैले हकारेँ, त्यति शब्द भन्दा उसकी ऊ चाहिँ बोल्नै पाइनँ, ऊ बहिनीले त्यति भनी गई हो भने। अनि कति बेला गई हो भन्दा 11 बजे आई हो, 2 बजे गई हो, मैले चटपट्या पैसा पनि दिएँ आन्टी, नदिएँ सोचला भने उसले।
हजुर
अनि उसकी दिदीले चाहिँ भित्रबाट धम्किएर आए, तैँले यहाँ औँलो ठडेर जोरले जोरले बोल्नुपर्ने के छ, तमरी चेली पहेँलो गयो कि कहाँ गयो कि, आफ्नै चेली कहाँ कहाँ गयो, आफ्नो पहेँलो गयो कहाँ गयो त्यो खोज न, आफ्नै चेली कसी थिए त्यो विचार गरेर खोज न, हाम्रो उहाँ के धम्की दिन्न छ, तमरी चेलीको ठेका लिएको छु भनेर भने उसले उल्टो उल्टो आरोप लगाउनु खोजी।
हजुर हजुर। उल्टै आरोप लगाउनु भयो तपाईँहरूलाई।
मैले सोचेँ कि हे भगवान्, मैले
उहाँले के गर्नुहुन्छ त्यो रोशनी बमको दिदीले चाहिँ, जसले तपाईँलाई पछि?
त्यो पखै पढ्छु पढ्छु भन्थे कि जे गर्थेँ म त्योसँग मेरो परिचय थिएन।
हजुर पढ्नुहुन्छ। अनि छोरीको, तपाईँको छोरीको निर्मला पन्तको?
त्यो कान्छी निर्मला पन्तको साथी त्यो रोशनी बम यहाँ आएर यहीँ बस्ने हुनाले ऊ यसलाई साथी बनाउन चाहने हुनाले म उसलाई चिन्ने हुँ।
हजुर। ए दिदीसँग त त्यस्तो केही थिएन पहिला सम्बन्ध?
दिदीसँग न त्यस्तोसँग मेरो रिसिभी थियो, न त्योसँग प्रेम पनि थियो, मलाई त्योसँग चिना पनि थिएन।
हजुर हजुर हजुर
कि एक दिन मैले झ्याल्ल देखा मात्रै थिएँ, यता बजारमा जाँदै थिएँ, रोशनी यिनको हो यो को हो भन्न, होइन आन्टी मेरो दिदी हो, तँलाई थाहा छैन भन्यो उसले।
हजुर। ए हजुर
यति मात्रै मैले देखा भने।
हजुर।
अनि त्यसले त्यो तेरो चेली पहेँलो गयो कि के गयो कि त बेर बेर यहाँलाई बडा जोरले के बोल्ला छ नभनी नहुने के थियो र।
ए तपाईँलाई त्यस्तो भन्यो, तपाईँ एक्लै जानुभएको थियो त्यति बेला?
एक्लै गएको थिएँ। तेरो चेली पहेँलो गयो के गयो, आफ्नी चेली कहाँ गयो पहेँलो गयो भने आफ्नो खोज्यो हो कि मेरो चेली गलत थियो भन्ने सोच्यो हो कि मेरो यहाँ धम्की दिने हो, हाम्रो कोही छैन नि मान्छे भनेर त्यसले भने हो।
ए ए उल्टो तपाईँलाई धम्की दियो।
उल्टी मलाई धम्की दियो। अनि त्यो धम्की दिने बेला मैले के सोचेँ कि यत्रो यो भित्र मेरो छोरी आखिरी भयो त यहाँबाट नगई भए त यसले यति धम्की भएर बलियो भएर नबोल्नु पर्ने, धम्की नदिनु पर्ने, आखिरी मेरो छोरी यहाँबाट गयो कि होली कुनै अर्को साथीबाट आयो भने अब यसको घरमा जबरजस्ती मैले गएर भित्र खोतल्यो भने उल्टै मेरो लाज हुने हो, यसका आमा बुवा पनि मैलाई भन्ने हुन्, पडोसीहरू पनि मैलाई भन्ने हुन्, मेरो लाज हुने हो भनेर म लजाएर फेरि म घरमा आउनुपर्ने अवस्था आयो।
हजुर।
अब
अनि तपाईँहरूले गाउँलेलाई छिमेकीलाई कति बेला भन्नुभयो यो घट?
म घरमा त्यहाँदेखि यहाँ आएँ, आउँदा पनि अब कुनै कहीँबाट मेरो छोरी आइन, अब झुक्नुको रात पर्न लाग्यो भने झन् मेरो मन छटपटियो।
हजुर हजुर।
अब के सोचेँ कि मैले हे भगवान्, त्यहाँ गएँ त्यसले पनि धम्की दियो, त्यहाँ पनि मैले भित्र अब अन्तबाट आउँछ कि भन्ने उहिले सोचेर मैले भित्र हेर्न सकेन, अन्तबाट कहीँ आउने, अब के गरौँ के गरौँ भयो। अनि यो यहाँको यो उसको बुढा लक्ष्मण भट्टलाई लगेर फेरि गएँ म त्यहाँ।
ए त्यही घर जानुभयो?
एक्लै सोध्ने थिएँ, एक्लै अब यो आइमाईले जे पनि गरी भन्ने उसै धम्की दिँदा थिए, उल्टो आरोप मलाई लाग्ने हो।
हजुर।
यसको बुढा ऊ लक्ष्मण भट्टलाई लगेर साँच्ची देखाए त मेरो बारेमा केही उसले पनि बुझ्देला भनेर म उसँग गएँ, विश्वासवालो भनेर उसँग गएँ। फेरि सोध्न थालेँ, फेरि उसको दिदी त होइन मैले अघि भनिसकेको छु, तेरो घर मेरो घर आउने तेरो बेर बेर टेक्दै काम के छ, मैले अघि भनिसकेको छु, आफ्नी चेली कसी छ उही विचारमा हिँड्नु त, मेरोमा किन आउँदैछ ऊ त भन्दै थिए। अनि मैले आज मेरो मनले मानेन, मैले रोशनीलाई फेरि सोधेँ, हे रोशनी कोही बेला गयो के हो, अहिलेसम्म आई छैन, आखिर इसो त कहिले भइरहेको थिएन भनेर मैले फेरि सोधेँ। उहिले धम्की दिया, थोडा उहिले बलियो भए जसो लाग्यो उहीलाई पनि, लक्ष्मण भट्टलाई पनि। उहिले पनि भन्यो कि आन्टी भित्र हेर्दै थिएँ, मलाई पनि अप्ठ्यारो लाग्दा छ, खालि केटो मान्छे लेबर इसो गरायो, खालि गुन्डा लियो भन्ने हो, उल्टा एक आमा बुवा भोलि आज अप्ठ्यारो हुने हो, मलाई पनि कानुन लाग्ने हो, अब मुद्दा हालन आज मेरो नाममा भयो, जान कहीँ अन्त साथी कहाँ हेर्दा कहीँ साथी कहाँ हेरौँ, अब हिट हान्टी भन्यो, उसले भित्र जान ऊ पनि डरायो।
हजुर।
अनि फेरि आए,
प्रहरीलाई खबर गर्नु भएन तपाईँले यति हुँदासम्म पनि?
आएपछि उसले फेरि फोन गर्यो, अनि उसले पनि प्रहरी कहाँ फोन गर्यो,
तपाईँले गर्नुभयो? हजुर। अगाडि आउनुहोस् न, के भन्नुभयो तपाईँसँग पनि कुराकानी गरौँ यस विषयमा।
उसले पनि प्रहरी कहाँ फोन गर्यो, उसको बुढा पनि उहाँ भासी प्रहरी बिटमा पनि गयो, अनि उहाँ गड्डा चौक पनि उसले गर्यो।
हजुर।
अरू अरू समाजहरू सबै आइसकेका थियो त्यही बेला, कोही आएनन्।
प्रहरी आयो त्यति तपाईँले फोन गर्दा?
आइदिया भए त
प्रहरीबाट के जवाब पाउनुभयो तपाईँले राति फोन गर्दा?
भोलि गरौँला भनेर उहाँसँग भन्यो।
प्रहरीले त्यस्तो भनेकै हो भोलि आउँला भनेर तपाईँहरूले फोन गर्दा?
फोन उसले गरे हो, लक्ष्मण भट्टले गरे हो, आएन।
प्रहरीले के भनेको भनेपछि 11 बजी हराएकी केटी अहिले 6 बजे खबर गर्ने हो, जे गरे पनि भोलि गरौँला, अहिले केही हुँदैन भन्नुभयो होइन।
हजुर, भनिदिनुहोस् न। हजुर। ए, राति आउन मानेन प्रहरीले?
प्रहरीले मानेनन्।
हजुर।
राति त हाम्रो यहाँको पुरुषहरू बुझ्ने, अब जान्ने बुझ्ने 8-10 पुरुषहरू बाइकमा आन्टीलाई लगेर त्यो भिनपा कति हो 19 नम्बरको चौकीमा लगेर 18 हो कि कति हो त्यहाँ लगेर जानुभयो।
हजुर। हजुर।
भासी गए, कोही भेटेनन्। अनि त्यहाँ गए, त्यहाँ जाँदाखेरि उनले के भन्नुभयो भनेपछि यति राति त हामीले भित्र जान त मिल्दैन, अब भोलि गरौँला, बिहानै आउनु होला, बिहानै गरौँला भनेर उहाँले भन्नुभयो। मेरो श्रीमान जानुभयो लगेर होइन, अनि आउन मानेनन्। अब त्यसपछि त्यहाँ चौकीमा गएको सिलसिलामा मैले पनि जिपर्कामा फोन गरेर, जिपर्काको नम्बर मसँग थिएन, अनि एउटा मामा पर्ने मेरो पुलिस हुनुहुन्थ्यो, अनि यहाँ आन्टीको छोरी 11 बजे गयो कि आउनुपर्ने, अहिलेसम्म आएको छैन।
हजुर।
अनि पुलिसलाई खबर गरेँ, या गरेँ। माइती नेपालमा मेरो श्रीमानले पनि फोन गर्नुभयो, उहाँले भन्नुभयो त्यस्तो त अहिलेसम्म कोही छैन, हामीले एउटा महिला भेटाएको छौँ, त्यो चाहिँ 16-17 वर्षकी छ, तपाईँको के नाम हो भनेर सोद्धाखेरि यस्तो यस्तो नाम भन्दा त्यस्तो त छैन भन्नुभयो। अब जहाँ तहाँ खबर गरिसक्यो माइती नेपाली, अब उसको सब साथीलाई त खोजिसक्यो, खोजिसकेपछि अब शङ्का त अब हामीलाई त उत्पन्न भइसक्यो, केही न केही भइसक्यो, अब त या त्यसले कहीँ पुर्याइसक्यो, त्यसैमा शङ्का गयो, जानुपर्ने स्वाभाविकै थियो हो कि नै।
हजुर। हजुर।
अनि त्यत्रो धम्की दिइरहेछ, त्यो च्यानल गेट खोल्लेन, आन्टी बस्नुहोस् आउनुहोस्, 2 बजे गएको हो हेर्नुहोस्, उसले भनिदिएन, पस्न दिएन।
भित्रै पस्न दिएन उनीहरू।
तपाईँको यहाँ टेक्ने काम के छ, तपाईँको छोरी पस्न दिएन।
हजुर। ए, पछि तपाईँहरू सबै जाँदा पनि भित्र पस्न दिएन।
अरू न जबरजस्ती हामीले प्रयास गरेनौँ, जबरजस्ती चाहिँ गरेनौँ।
अनि तपाईँहरूले प्रयास गर्नु भएन भित्र पस्ने पछि? हजुर। ए, अनि प्रहरीले आउनै मानेन।
प्रहरीलाई ल्याएर गर्ने विचार थियो, प्रहरीले आइदिएन। हामीले गर्ने प्रयास गरेको, हामी गर्न गएनौँ त्यसको घरमा।
हजुर।
प्रहरीलाई दुई चारजना महिला पुलिसलाई ल्याएर हामी जाउँ, हामीले
उसले धम्की दिइहाल्यो नि त, डराइहाल्यो।
तपाईँले थुप्रै बिटहरू छन् नि यहीँ पनि, तपाईँको यहाँ नयाँ कटानमा छ, वडा प्रहरी कार्यालय भयो, जिपर्का भयो, तपाईँहरूले एउटै कहाँ कहाँ फोन गर्नुभयो?
अब जिपर्का अरू हामी गएनौँ, अरूमा सबलाई खबर गऱ्यौँ, यस्तो यस्तो भइसकेको छ गरिदिनुहोस् भनेर
ए, खबर त गर्नुभयो,
खबर
फोन गरेँ।
तर त्यहाँबाट प्रहरीले तपाईँलाई उल्टै
अगाडि गर्यो।
फोन मैले मात्रै जिपर्कामा गरेको है, अरू ठाउँ गरेन।
जिपर्काबाटै तपाईँलाई त्यस्तो भनेको हामी आउन मिल्दैन राति भनेर?
जिपर्काबाट बिहान 11 बजे हराएकी बहिनी अहिले 6 बजे खबर गर्ने, 6 नभए पनि 7, 8, 8:30 यस्तै भइसक्यो होला।
ए,
अब त अन्तिम पुगिसक्यो, अब के गर्ने के गर्ने त, कहाँ के उपाय के लाग्छ त हामीलाई थाहा पनि भएन होइन।
हजुर।
कहाँ खबर गरे के हुने हो, कहाँ गरे के हुने हो, कहाँ गर्ने कहाँ। 100मा फोन लगाएको 2 घन्टा फोनै लागेन।
हजुर।
अनि जिपर्काको नम्बर उहाँ मामासँग एउटा मागेर उहाँले भन्नुभयो कि यस्तो यस्तो भन्नुहोस्, उहाँले के सुझाव दिनुहुन्छ त भनेर गरेको त कहाँ यहाँ आग लागेको खबर आएछ, त्यो त्यति बेला हराएको चाँडै गर्नुभयो खबर पनि, अब भोलि गरौँला नि त, अहिले त के गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि हाम्रो पडोसको सबै त्यो चौकीमा जाँदाखेरि अब हामीले पुरुषहरू मात्रै एकजुट भएर दुईवटा महिला भएको भित्र कसरी जाने, आन्टी उहाँलाई जानु दिनुपर्ने, उसले त्यसरी जवाब दिइरहेछ, हामीले जाने कुरो भएन।
हजुर।
हामी दुई चारजना महिला र पुरुष प्रहरी ल्याएर हाम्रो सोधपुछ गरौँ अनि लिएर आउनु होला, भोलि गरौँला भन्नुभयो। त्यस्तै हो। अब त्यस्तो गर्दा गर्दै त्यो दिनदेखि अनि के गर्नुभयो भनेपछि यहाँ मुजुल्का उठाइसके अवस्था, अनि बिहानको कुरा है, भोलिपल्ट बिहानको कुरा, साँझ त्यति खबर गरिसकेपछि बिहान हेर्दा हेर्दै 5 बजी जाने कुरा थियो, 5 बजी यिनले गएपछि मात्रै पुलिस आउने रे, भोलि बिहानै चाँडो आउनु होला रे, हामी फेरि जाउँला भन्नुभएको थियो।
हजुर।
अनि अब चाँडो त्यही त हो नि, उनको मान्छे कोही थिएन, मेरो श्रीमान यताउति या पडोस त्यस्तै हो, घरमा कोही पनि थिएन गार्जियन।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम मन्जु भट्ट हो।
मन्जु भट्ट। म तपाईँसँग एकछिनपछि आउँछु, अब यो अरू विषयमा उहाँसँग कुराकानी गर्छु है त।
हजुर।
तपाईँ हामीलाई अहिले नयाँबाटो.कमबाट लाइभ हेर्दै हुनुहुन्छ। तपाईँले यो भिडियोलाई जसरी घटना घटेको दोस्रो दिनबाट हामी तपाईँहरूमाझ प्रत्यक्ष रूपमा लाइभ लिएर आइरहेका छौँ र तपाईँहरूले सेयर गरेर आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। मृतक निर्मला पन्तलाई न्याय दिलाउनको लागि, दोषीलाई कानुनी कटघरामा उभ्याउनको लागि तपाईँहरूको प्रयास हाम्रो लागि एकदमै सार्थक हुनेछ। त्यही भएर तपाईँले यो भिडियोलाई सक्दोभन्दा सक्दो, जति सक्दो धेरै सेयर गरेर धेरै सम्बन्धित निकायसम्म पुर्याउन पहल गर्नुहोला भन्दै मृतककी आमा दुर्गा पन्तसँग।